ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलीको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 55 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। हामी अहिले प्रत्याहार अन्तर्जगतको चाहिँ यात्रा गरिरहेका छौँ। हामीले बाहिरी जगतको तुलनामा अन्तर्जगत एकदम शक्तिशाली छ भन्ने कुरा हामी यसलाई बुझ्न कोसिस गर्दैनौँ र मात्रै हो। किनकि चाहिँ हामीहरूले जुन प्रत्यक्ष अगाडि देखिएकोलाई त्यो प्रमाणलाई मात्रै चाहिँ मानिआएको छौँ नि त। हामीहरू चाहिँ जुन अनुमान प्रमाण, आगम प्रमाण, त्यो प्रमाणलाई चाहिँ हामीले अहिले मानेको छैन भन्यो भने मानेको छ, हामी विरोधी पनि होइनौँ, तर मानेको छ भनेर भनौँ भने तर त्यसलाई आत्मसात गरेको छैनौँ हामीले चाहिँ। अर्थात् हामीले स्वीकारिरहेको हुन्छौँ यो स्थूल शरीर र सूक्ष्म शरीर भनेर, यो शरीर र यो मन भनेर हामी हाम्रो व्यवहारिक तलमा स्वीकार्नै पर्छ। हामीले चाहिँ स्वीकारेकै हुन्छौँ। हामीले चाहिँ शरीर ठोस छ, चलायमान छ, देखिन्छ, चलेको गरेको सबै देखिन्छ, मन चलेको देखिँदैन, यति मात्रै कुरा हो। प्रष्ट र प्रत्यक्ष मन चाहिँ चलेको देखिँदैन, यति मात्रै हो। त यो शरीरलाई चाहिँ चलाउनेवाला त्यो चाहिँ जुन नदेखिने मन हो, त्यो मन नै सर्वश्रेष्ठ शक्ति सम्पन्न छ। र यतिसम्म पनि हामीले चर्चा गरिसकेका छौँ, मन नै मृत्यु र मोक्षको कारण हो। यो मन नै यति शक्तिशाली छ, यति शक्तिशाली चाहिँ हो कि यसले चाहिँ जे चाह्यो त्यो हुन्छ, हुन सक्छ र भइ पनि राखेको छ। यसकारण चाहिँ अब हामीहरूले जुन अहिलेसम्म चाहिँ नि यही स्थूल शरीर बाहिर जगतलाई मात्रै चाहिँ हामीले यसैबाट सबै कुरो हुन्छ भनेर प्रयत्न र प्रयास गर्दै आएका छौँ र गरिरहेका छौँ र गर्नेछौँ भने अब यसको चाहिँ नि ठिक चाहिँ विपरीत हामी मनको लागि जो देखिँदैन, जो सूक्ष्म जगत अन्तर्गत पर्छ, यो चाहिँ नि हामीहरूको जो सोचेकै छैनौँ हामीले चाहिँ नि, यसमा कति शक्ति हुन्छ, यसमा कति चाहिँ नि सामर्थ्य हुन्छ, यो सूक्ष्म शरीरमा यति शक्ति र सामर्थ्य हुन्छ। त यसलाई चाहिँ नि अब हामीहरूले केही गर्नु छ। त यो चाहिँ नि हामीहरूले एकदम सजिलो उपाय यो चाहिँ नि गर्नुको लागि चाहिँ हामीले कहीँ पढ्नतिर लाग्यौँ भने चाहिँ हामीले बिग्र्यौँ, आफूलाई बिगार्यौँ र बिग्र्यौँ। हामी जसरी प्रत्यक्ष विश्व जगतलाई चाहिँ नि जान्न र बुझ्नको लागि चाहिँ नि हामीले पढ्नुपर्ने हुन्छ, धेरै धेरै पढ्नुपर्ने हुन्छ। अरूको सहारा लिएर, गुरुहरूको शिक्षकहरूको सहारा लिएर चाहिँ नि जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तर अन्तर्जगतको लागि चाहिँ नि अब यहाँ कुनै पनि हामीले पढ्ने पुस्तकको चाहिँ नि हामीले अब यहाँ माध्यम बनाउन खोज्यौँ भनेदेखि अब यहाँ चाहिँ एकदम एकदम गलत हुन्छ, यहाँ चाहिँ एकदम गलत हुन्छ। त्यसकारण चाहिँ नि अब यहाँ हामीले यो व्यवहारिक तलमा आउनुपर्ने हुन्छ। व्यवहारिक तलमा आएर मैले त्यसलाई प्रयोगात्मक, प्रत्यक्ष प्रयोगात्मक त्यसको चाहिँ नि मैले अनुसन्धान, त्यसको मैले अभ्यास, यहाँ अध्ययन पनि भन्नु मिल्दैन, यहाँ अनुसन्धान अनि अभ्यास गर्नुपर्ने हुन्छ हामीले चाहिँ नि। त्यो यो जुन चाहिँ नि मन हो, जो मन नै मृत्यु र मोक्षको कारण हो भन्ने कुरालाई हामीले केही कथा पनि बतायौँ हामीले चाहिँ।
त यो मन, अब यो मन चाहिँ नि अहिले हामीहरूको चाहिँ नि हामी आफैलाई विश्वास छैन कि यो मनमा यति तागत छ ताकि यसले चाहेमा मृत्यु तुरुन्तै हुन सक्छ, यसले नचाहेमा यसको मृत्यु नै मृत्यु नै मृत्यु नै हुँदै हुँदैन, हुनै सक्दैन त्यो। अब यो कुरालाई चाहिँ हामीले विश्वासै गरेको छैनौँ र गर्न पनि सक्दैनौँ हामी चाहिँ, तर विश्वास गर्नै पर्छ। यो अकाट्य अकाट्य अकाट्य, यो चाहिँ सहीमा 100% यो चाहिँ सत्य हो कि मन नै मृत्यु र मोक्षको कारण हो भने मनमा तागत छ, मनमा शक्ति छ, मनमा त्यो सामर्थ्य छ जसले चाहिँ चाहेको खण्डमा चाहिँ यो शरीरलाई, यो जीवनलाई अहिले नै मृत्युको चाहिँ मुखमा लिएर जान सक्छ, या चाहेको खण्डमा चाहिँ मृत्यु नजिकै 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 आउँदै नआउने पनि उसले गर्न र गराउन सक्छ। त्यति सामर्थ्य र त्यति तागत छ। तर बिग्रियो कहाँबाट? यति तागत भएको यो मन अब यसले एउटा सानो सानो काम पनि गरिदिँदैन। अहिले चाहिँ रोग लागिरहेको छ, कहिले के कहिले के कहिले के के समस्या आइरहेको हुन्छ, पटक्कै पटक्कै चाहिँ त्यो समाधान गर्न सकिरहेको छैन। तर हामी यता चाहिँ मनमा यति शक्ति छ, यसले जे पनि गर्न सक्छ, मन नै मृत्यु र मोक्षको कारण हो भनेर हामी यतापट्टि चाहिँ यो मन्त्र जप्ने, अर्कोतिर चाहिँ नि व्यवहारिक तलमा एउटा सानो चाहिँ नि टाउको दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो, कहीँ घाउ भयो, त्यो निको नै भएको छैन। पल पल र क्षण क्षण कमजोर हुँदै गइरहेको छ, दुर्बल हुँदै गइरहेको छ, शक्तिहीन हुँदै गइरहेको छ, बुढो बुढो एकदम जर्जर शरीर बन्दै गइरहेको छ, असाध्यै नराम्रो नराम्रो हुँदै गइरहेको छ। यदि त्यो मनमा शक्ति छ भने अब यसले किन गर्न सकिरहेको छैन त? यसले किन गर्दैन त? अनि मैले भनेको यसले किन मानिरहेको छैन त? म धनी बन्न चाहन्छु, तर यो मनले चाहिँ त्यसको लागि केही सहयोग नै गरेको देखिँदैन। म निरोगी बन्न चाहन्छु, रोगमुक्त बन्न चाहन्छु, यो मनले खै केही गरेकै छैन। म एकदमै एकदम राम्रो, सुन्दर, अति सुन्दर बन्न चाहन्छु, खै यो मनले त्यसको लागि केही गरेकै छैन। म एकदम शक्ति सम्पन्न, शक्तिशाली बन्न चाहन्छु, खै एउटा सानोभन्दा सानो पनि गरेर देखाउन सकेको छैन। यो किन त फेरि? यो त विरोधाभास जस्तो देखिन्छ, यो चाहिँ एकदम विरोधाभास देखिन्छ। भने अब हामीले यहाँ के बुझ्नुपर्ने छ भने यो मन किन कमजोर भयो त? यो अन्तर्जगतको, अदृश्य जगतको, जसले दृश्य जगतलाई चलाउनेवाला चाहिँ यो शक्तिशाली मन यो कमजोर किन भयो, दुर्बल किन भयो, शक्तिहीन किन भयो भनेर अब हामीले यसको अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसैले चिन्तन गर भनेर भन्ने यस्तो चाहिँ एउटा हामीले गुरुहरूबाट चाहिँ पाउँछौँ। चिन्तन, चिन्तन, चिन्तन। के को चिन्तन त भने अब केवल यो मन यदि शक्तिशाली छ भने अनि शक्तिहीन कसरी भयो त? यो मन नै सर्वज्ञ बन्नु सक्छ भनेर बताइएको छ। यहाँ वेदले चाहिँ अहम ब्रह्मास्मि भनेर उद्घोष गरेको छ भने यो यदि सत्य हो, यथार्थ हो, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, शिवोहम शिवोहम शिवोहम, म नै शिव हुँ, शिव नै म हुँ, यो सत्य हो भने अनि म सर्वज्ञ हुनुपर्छ त, अनि किन चाहिँ म चाहिँ अल्पज्ञ छु त? के कारण चाहिँ म अल्पज्ञ भएँ त? त यो चाहिँ नि नितान्त यसको चाहिँ नि चिन्तन गर्नै पर्छ, बुझ्नु पर्यो नि त। गल्ती कहाँ भएको छ? पक्कै पनि कहीँ न कहीँ गल्ती छ, पक्कै पनि कहीँ न कहीँ हामीले जुन गर्नु पर्थ्यो त्यो गरिएन, जुन गर्नु हुँदैन त्यो गरियो। पक्कै पनि यहाँ केही ठुलो ठुलो चाहिँ नि हामीले उल्टो काम गरेको हुनुपर्छ। त्यसकारण चाहिँ नि आज यो सर्वज्ञ हुनुपर्ने ठाउँमा यो अल्पज्ञ भइरहेको छ। यसको चाहिँ नि मृत्यु नै नहुनुपर्ने, मृत्युलाई पनि जित्नुपर्ने, तर क्षण क्षण पल पलमा त्यो मृत्युले यसलाई मारिरहेको छ, यो मरिरहेको छ, मरिरहेको छ। यो चाहिँ कहाँ के गल्ती भयो, मैले के गल्ती गरिरहेको छु? अब यो अब हामीले खोज्नुको लागि चाहिँ त्यो मनको स्वरूपलाई चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। हो के मन भनेको के? मन बन्यो कसरी चाहिँ? मन बन्छ कसरी चाहिँ भने शास्त्रहरूले बताएको हुन्छ, गुरुहरूले बताउनु भएको छ, वेद उपनिषदमा भनिएको छ, सङ्कल्प। सङ्कल्प, मैले जस्तो सङ्कल्प गर्छु म त्यस्तै बन्ने हो। मैले जस्तो किसिमको चाहिँ नि सोच बनाएको छु, यदि मैले सकारात्मक सोच बनाएको छु भने मेरो मन सकारात्मक बन्छ, बन्छ, बन्छ। त्यो चाहिँ यदि मैले मेरो मनलाई नकारात्मक बनाएको छु भने अब त्यो नकारात्मक मन त त्यो त बन्यो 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 बन्यो। अब चाहिँ नकारात्मक सोच र सकारात्मक सोच चाहिँ नि यो मनको चाहिँ दुईटा अवस्था देखिन्छ। यो चाहिँ जहाँ सकारात्मक सोच छ त्यहाँ सबै राम्रै राम्रो छ, जहाँ नकारात्मक सोच छ त्यहाँ चाहिँ बिग्रिएको, भत्किएको, नराम्रो, असाध्यै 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 दुःखै दुःख, दर्दै दर्द, पीडै पीडा, असाध्यै अशान्ति, त्यस्तो चाहिँ देखिन्छ। यसरी चाहिँ यहाँ भन्ने गरिन्छ वेदान्तमा चाहिँ डोरीलाई सर्प देख्नु। त्यो डोरी हो, त्यो डोरीलाई चाहिँ नि जसको सकारात्मक छ, जसले मनलाई सकारात्मक बनाएको छ, जब त्यो डोरीलाई चाहिँ नि आफ्नो मनमा नकारात्मक छ भने त्यो डोरी नै सर्प बनिदिन्छ उसको लागि चाहिँ नि। डोरीलाई सर्प देख्नुको अर्थ र अभिप्राय हो, आशय हो, कुनै पनि मैले एउटा मान्छेलाई भेटेँ, अब त्यो मान्छे चाहिँ नि मेरो शत्रु या मित्र चाहिँ नि बनाउनको लागि चाहिँ म नै जिम्मेवारी हो। यदि ममा नकारात्मक छ भने त्यो मेरो नजिकमा भएको मान्छे ऊ चाहिँ नि एकदम शत्रु, त्यस्तो चाहिँ नि मैले बनाउँछु। मैले चाहिँ यदि मैले सकारात्मक सोच बनाएको छु, मेरो मन सकारात्मक छ भने मेरो अगाडि चाहिँ जो चाहिँ छ त्यो चाहिँ मेरो लागि चाहिँ मित्र बन्छ, परम मित्र, परम हितैषी बन्छ ऊ चाहिँ। यसरी हरेक चाहिँ एउटा व्यक्तिदेखि लिएर हरेक वस्तु तत्त्व पदार्थलाई चाहिँ मैले सकारात्मक बनाउँछु या नकारात्मक बनाउँछु, त्यो मेरो आफ्नै चाहिँ मेरो सङ्कल्प हो। त्यो चाहिँ हरेक वस्तु तत्त्व पदार्थमा दुईटै गुण छ, असल पनि छ, खराब पनि छ। अब सकारात्मकले चाहिँ हरेक व्यक्तिबाट चाहिँ राम्रो, सुन्दर, मिठो, रमाइलो प्राप्त गर्नु सक्छ भने यदि नकारात्मक बनिदियो भने त्यही व्यक्ति, त्यही वस्तु, त्यही तत्त्व, त्यही पदार्थ त्यसबाट चाहिँ नराम्रो चाहिँ बनेर नराम्रोसँग चाहिँ एकदम एकदम जसरी अहिले हामीले दुःख पाइरहेका छौँ। यो सोच हो, आफ्नै सोच हो। मेरो आफ्नो अगाडिको चाहिँ जस्तो कुनै हामीले वस्तु तत्त्व पदार्थलाई त उनीहरू बोल्दैनन्, त्यसकारण चाहिँ त्यसको उदाहरण दिनुलाई अहिले चाहिँ भन्दा एउटा मान्छेकै उदाहरण लियौँ भनेदेखि यसले सजिलोसँग हामीले बुझ्न सक्छौँ। हामी चाहिँ मेरो घरको आफ्नो परिवार होस् या मेरो चाहिँ छिमेकी होस् या जोसुकै होस्, कुनै पनि एउटा व्यक्ति मेरो अगाडि चाहिँ ऊ आयो भने म हाँसेँ भनेदेखि चाहिँ ऊ हाँस्छ, एकदम हाँस्छ। यदि म खुसी भएँ भने ऊ खुसी हुन्छ, पक्कै खुसी हुन्छ। यदि म रिसाएँ, जब म रिसाउँछु त्यो रिसाएको बेलामा चाहिँ मेरो चाहिँ शरीरको एक एक रौँ रौँ, अणु अणु, कण कण, त्यो आँखा त यस्तो हुन्छ कि रातो रातो भएर आउँछ, त्यो चेहरामा त त्यो राक्षस जस्तो देखिन्छ, त्यहाँ उज्यालो होइन कि एकदम घना अन्धकार, खतरा, एकदम खतराको घन्टी बजेको देखिन्छ। यदि त्यसको विपरीत चाहिँ म हाँसेको अवस्थामा छु, म खुसी छु, म रमाइरहेको छु, म एकदमै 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 खुसीले गदगद गद भएर नाचिरहेको छु, नाचिरहेको छु भने त्यो अगाडिको मान्छे चाहिँ यदि रिसाउँदै आएको छ, कुट्छु र मार्छु नै भन्दै आएको छ भने नि यदि म हाँसेको चाहिँ दृश्य चाहिँ उसले देख्यो भने अब ऊ पानी पग्ले जस्तै चाहिँ त्यो मैन पग्ले जस्तै मन यस्तोसँग पग्लिन्छ। जस्तो चाहिँ ज्वलन्त उदाहरण चाहिँ अङ्गुलीमाल बुद्धको कथा प्रसिद्ध छ। यो चाहिँ 1000 मान्छे मारेर 1000वटा मान्छेको औँलाको माला लगाउने प्रतिज्ञा गरेको थियो उसले चाहिँ। 999 त मान्छे मारिसकेको थियो उसले, अब एउटा मान्छे मार्न बाँकी थियो। त्यो एउटा मान्छे अन्तिममा पर्न गयो बुद्ध, बुद्धको अगाडि पुग्यो। अब बुद्धलाई चाहिँ मारेर अब एउटा औँला चाहिँ माला लगाएपछि उसको प्रतिज्ञा पुरा हुन्थ्यो। 999वटा मान्छेलाई मारेको मान्छेले त्यो एउटा बुद्धलाई चाहिँ मार्न सकेन उसले चाहिँ। 999 मान्छे मार्ने त्यो चाहिँ उसको चाहिँ शक्ति, त्यो सामर्थ्य, त्यो आँट, त्यो साहस, त्यो दुस्साहस कहाँ गयो उसको चाहिँ? के भयो त्यो? जब बुद्धको अगाडि चाहिँ यसलाई मार्छु भनेर चाहिँ एकदमसँग तरवार उठाएर काटेर दुई टुक्रा बनाउँछु भनेर चाहिँ तरवारलाई चाहिँ माथि उठाएर चाहिँ मार हान्नु तयारी भएको मान्छे यसो हेर्दा त बुद्ध त मुसु मुसु हाँसिराख्नु भएको छ, बुद्ध त मुस्कुराइराख्नु भएको छ, अलिकति पनि डर छैन, अलिकति पनि अशान्त छैन, अलिकति पनि भयभीत नै छैन। जबकि आजसम्म उसले कति मान्छेलाई त उसले मार्नै परेन, अगाडि आउने बित्तिकै त्यो मान्छे आफै मर्थ्यो। कति मान्छे त उसको नाम सुन्ने बित्तिकै चाहिँ बेहोस हुन्थ्यो, अनि त्यो बेहोस भएको मान्छेलाई बल्ल मार्थ्यो उसले चाहिँ। भने आज एउटा मान्छे यस्तो चाहिँ आएको छ जो चाहिँ उसलाई मार्नलाई चाहिँ तयारी छ, तर ऊ चाहिँ न डराएको छ, न रिसाएको छ, न चाहिँ ऊ चिन्तित देखिन्छ, न भयभीत देखिन्छ। जबकि अरू मान्छे अङ्गुलीमालको अगाडि पुग्ने बित्तिकै भयभीत, डरले थर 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 काँपेर चाहिँ दिसा पिसाब चाहिँ गर्न पुग्थ्यो। डरले थर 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 काँपेर चाहिँ त्यो कति त मुर्छा पर्थे, बेहोस हुन्थे भने कति चाहिँ लक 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 काँपेर प्रभु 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 भनेर चिच्याउँथ्यो, कराउँथ्यो, आत्तिन्थ्यो, भाग्ने प्रयत्न गर्थ्यो। तर आज एउटा मान्छे, यस्तो मान्छे जो पटक्कै डराउँदैन, पटक्कै डराउँदै डराउँदैन, अलिकति पनि उसको चेहरामा अशान्ति देखिँदैन, एकदम चाहिँ गद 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 भएर मुसु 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 हाँसिरहेको छ, मुस्कुराइरहेको छ। त्यो बुद्धको त्यो मुस्कान, बुद्धको त्यो खुसी, बुद्धको त्यो चाहिँ रमाइलो, असाध्यै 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 चाहिँ त्यो चाहिँ चेहरा, त्यो सुन्दर त्यो आँखा, भयरहित, चिन्तारहित, तनावरहित, डररहित त्यो चाहिँ आँखा, एकदम शान्त आँखा, एकदम मुस्कुराइरहेको त्यो आँखा, धपक्क उज्यालो चम्किलो चाहिँ चेहरा, इतिहास साक्षी छ। बुद्धको चाहिँ जीवनीमा इतिहास साक्षी छ त्यो चाहिँ कि त्यो 999 मान्छे मार्ने चाहिँ त्यो अङ्गुलीमाल, त्यो बुद्धको त्यो मुस्कान र बुद्धको त्यो सुन्दर चेहरा, हँसिलो, त्यो सकारात्मक चाहिँ को अगाडि त्यो अङ्गुलीमालको त्यो नकारात्मक चाहिँ त्यो आगोको अगाडि मैन पग्ले जस्तै गरेर पग्लियो त्यो। र तरवार फालेर बुद्धको चाहिँ चरणमा शिर झुकाएर आजीवन चाहिँ म हजुरको शिष्य बन्छु भनेर उसले चाहिँ स्वीकार गर्यो। उसले चाहिँ भने यो चाहिँ नि हामीहरूको सङ्कल्प मैले नकारात्मक चाहिँ सोच बनाएँ भनेदेखि चाहिँ म डराइरहेको छु, म आत्तिएको छु, म भयभीत छु, म अन्यलमा छु, म एकदमै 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 किङ कर्तव्य विमूढ भनेर भनिन्छ नि, त्यस्तो चाहिँ नि यो हो कि त्यो हो कि यता हो कि केही थाहा छैन, केही थाहा छैन। अनि त्यस्तो अवस्थामा बाहिर जतिसुकै हामीले मुस्कान, बाहिर जतिसुकै हामीले मेकअप गरौँ, हामी चाहिँ बाहिर जतिसुकै सुटेड बुटेड भएर चाहिँ हामी चाहिँ मै हुँ भनेर चाहिँ हिँडौँ, म डराएको छु कि छैन भनेर चाहिँ नि एउटा त्यो बाँदरले, एउटा त्यो कुकुरले पनि बुझ्छ त्यहाँ। मान्छेको त कुरै छोडिदिउँ, त्यो बाँदरको अगाडि चाहिँ नि एउटा निर्भीक मान्छे या एउटा चाहिँ भयभीत मान्छे भनेर चाहिँ त्यो बाँदरले सजिलोसँग बुझिदिन्छ भने, हेर्ने बित्तिकै बुझ्छ उसले, यो मान्छे त निर्भीक छ है भनेर भन्यो भने उसले नदेखे जस्तो टाउको त फर्काउँछ उसले चाहिँ।
मैले त देखेकै छैन है भन्छ उसले चाहिँ। जब त्यो बाँदरको अगाडि एउटा भयभीत मान्छे आयो भने अब त्यसलाई त छोड्दै छोड्दैन, त्यो बाँदरले छोड्दै छोड्दैन। भने एउटा बाँदरले त थाहा पाउँछ। त्यो यो चाहिँ नि सङ्कल्प, मैले चाहिँ नि यदि चाहिँ नि सकारात्मक सोच बनाएको छु भने म खुसी छु, म प्रसन्न छु, म एकदम रमाइरहेको छु भने मेरो अगाडि चाहिँ नि जस्तै खुङखारभन्दा खुङखार चाहिँ नि त्यो मानिस आओस्, चाहे त्यो जनावर बाघ भालु नै किन नआओस्, हिंसकभन्दा हिंसक चाहिँ नि किन नआओस्, देवाधिदेव महादेवको चाहिँ नि त्यो गलामा सर्पको माला लगाएको देखिन्छ। त्यसै लगाएको होइन नि, फगत चाहिँ त्यो माला चाहिँ लगाएको हो र त्यो सर्प, जुन सर्प चाहिँ देखेर हामी भयभीत हुन्छौँ, हामी चाहिँ डराउँछौँ, हामी चाहिँ तर्सिन्छौँ, हामी चाहिँ त्यस्तो त्यो डरलाग्दो सर्प चाहिँ माला बनाएर लगाएर हिँड्नुहुन्छ चाहिँ देवाधिदेव महादेव। त्यसले के सङ्केत गर्छ त, त्यसले के बुझाउनु खोजेको भने जब कुनै चाहिँ मानिसमा, कुनै पनि व्यक्तिको चेहरामा, उसको मनमा डर नै छैन, ऊ मुस्कुराइराखेको छ, उसले सबैलाई आफ्नै मित्र मानिरहेको छ, आफ्नो बन्धु मानिरहेको छ, आफ्नै मुटुको टुक्रा मानिरहेको छ भने उसको लागि चाहिँ त त्यो सर्प होस् कि उसको लागि त चाहिँ कुनै पनि चाहिँ त्यो बाघ हिंसक चाहिँ त्यो खतरनाक सिंह होस् कि जस्तो देवीहरू चाहिँ सिंहमाथि चाहिँ सवार भएको चाहिँ त्यस्तो हामीले चित्र देख्छौँ हामी चाहिँ। भगवान् चाहिँ नि देवाधिदेव महादेव सर्प, त्यो त सर्पलाई चाहिँ जब मैले चाहिँ तर्साउँछु नि अनि बल्ल त्यो सर्प चाहिँ डरलाग्दो बन्ने हो त, होइन भने त त्यो सर्प पनि त मित्र हो त, मेरै मित्र हो त ऊ पनि चाहिँ। यदि म मुस्कुराउन सक्छु, साँच्चैकै भित्रबाट चाहिँ म खुसी र प्रसन्न छु भने अब मेरो अगाडि त्यो सिंह आओस्, बाघ आओस् या सर्प आओस्, त्यो नै मेरो मित्र बन्छ। होइन, म त डराएको छु, आत्तिएको छु, भयभीत छु, यसलाई त मैले मार्नुपर्छ भनेर त्यस्तो चाहिँ मैले सोच बनाएको छु भने अब त्यो चाहिँ खतरनाक बन्छ। त्यो चाहिँ त्यो यहाँ सङ्कल्प, आज मेरो मन किन चाहिँ कमजोर छ, आज मेरो मन किन दुखी छ, आज मेरो मन चाहिँ किन रोगी छ, आज मेरो मन किन अशान्त छ, आज मेरो मन किन शक्तिहीन छ भने मैले मेरो मनलाई चाहिँ सकारात्मक बनाउन सकेको छैन। मैले मेरो मनलाई चाहिँ यस्तो नकारात्मक, यति नकारात्मक चाहिँ बनाइरहेको छु, बनिरहेको छ कि त्यसैको परिणाम चाहिँ आज मैले हरेक चाहिँ वस्तु तत्त्व पदार्थमा चाहिँ मैले रोगै रोग देख्छु, अशान्ति देख्छु, कमजोर देख्छु, दुर्बल देख्छु, शत्रुता देख्छु मैले चाहिँ। अब यसलाई चाहिँ मैले बदल्नुपर्छ। मैले चाहिँ यो जुन मेरो चाहिँ नकारात्मक सोच हो, दृष्टिकोण हो, जसले चाहिँ मेरो मनलाई चाहिँ नकारात्मक बनाएको छ, अब यसलाई चाहिँ मैले बदल्नु पर्ने हुन्छ। त त्यो नकारात्मक सोच, नकारात्मक दृष्टिकोणलाई बदल्ने चाहिँ त्यसको नाम नै चाहिँ योग हो। त्यसको नाम नै चाहिँ अहिले हामीले जति पनि व्यायाम भन्छौँ, आसन भन्छौँ, प्राणायाम भन्छौँ, ध्यान भन्छौँ, यो सबै चाहिँ त्यो नकारात्मक चाहिँ मनलाई सकारात्मक बनाउने माध्यमहरू हुन् यिनीहरू चाहिँ। त्यसो भएर चाहिँ अष्टाङ्ग योगमा ऋषि पातञ्जलि चाहिँ यम, नियम, आसन, प्राणायाम यति अभ्यास गर्यो जसले राम्रोसँग यम र नियममा जुन अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान अनि आसन। यहाँ आसनको अर्थ चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ, जुन कर्म चाहिँ गरेपछि त्यो खुसी, रमाइलो, बडा आनन्द होस्, त्यस्तो कर्म नै आसन हो भनेर चाहिँ भन्नुहुन्छ। अनि प्राणायामको पनि चाहिँ परिभाषा र व्याख्या गर्दाखेरिमा जसले राम्रोसँग प्राणायाम गरेको छ, उच्च कोटिको प्राणायाम गरेको छ, पुरा शरीर र मनलाई शोधन र शुद्धिकरण गरेको छ भने अब त्यसले चाहिँ प्रकाश, उज्यालो उज्यालो प्रकाशै प्रकाशको चाहिँ उसले चाहिँ यस्तो सुन्दर, यति सुन्दर, कुनै अन्धकार नै नाम निशान नै नरहने गरेर झलल प्रकाशको अवतरण हुन्छ भनेर भन्नुहुन्छ। जसले चाहिँ त्यो प्रकाशको अवतरण हुने त्यस्तो किसिमको चाहिँ प्राणायाम गर्नु सक्छ, गर्छ र गर्यो भने बल्ल उसले प्रत्याहारको चाहिँ त्यो स्तरमा जानु सक्छ ऊ चाहिँ। अब जसले चाहिँ त्यो प्रत्याहारलाई चाहिँ जसले यसको राम्रोसँग चाहिँ अभ्यास गर्दछ, अब उसले त्यो मन यति शक्तिशाली बनाउन सक्छ कि वशीकरण गर्नु सक्छ उसले चाहिँ। वशीकरण भनेको चाहिँ हिप्नोटिज, वशीकरण भनेको सम्मोहन, वशीकरण भनेको चाहिँ चुम्बक, त्यो गुरुत्व शक्ति, त्यो चाहिँ एकदम शक्तिशाली चाहिँ नि त्यस्तो चाहिँ नि वशीकरण। अब त्यो वशीकरण चाहिँ नि मैले मेरै मनलाई, मैले मेरै शरीरलाई, मैले मेरै चाहिँ नि इन्द्रियहरूलाई यदि वशमा गर्नु सके भने बल्ल मैले चाहिँ प्रत्याहारको चाहिँ मैले अभ्यास गरेँ भनेर भन्न मिल्छ यो चाहिँ। तर अहिले त त्यस्तो त देखिँदैन। मैले भनेको मेरै मनले मानेको छैन, मान्दैन। मैले भनेको मेरै शरीरले मानेकै छैन, मान्दै मान्दैन। इन्द्रियको त कुरै छोडिदियो भने अब मैले के गर्नु पर्यो त भन्दा यो जुन चाहिँ मेरो नकारात्मक चाहिँ जो मन हो, दृष्टिकोण हो, यसलाई चाहिँ मैले बदल्नु पर्ने हुन्छ। अब यो मन कसरी बन्छ भनेर यहाँ ऋषि पातञ्जलि बताउनुहुन्छ, वृत्तिहरूको प्रक्षेपणद्वारा नै मन बन्छ। नकारात्मक वृत्तिको प्रक्षेपण भयो नकारात्मक, सकारात्मक चाहिँ वृत्तिको प्रक्षेपण भयो भने सकारात्मक। अब त्यो वृत्तिलाई ल्याउनेवाला चाहिँ को हो भने मेरो श्वास। मेरो श्वास चाहिँ एक एक श्वास प्रश्वासले उसले कि त चाहिँ राम्रो वृत्तिलाई भारी बोकेर बडा रमाइलो तरिकाले चाहिँ उसले चाहिँ लिएर आउँछ भने यदि नकारात्मक छ भने त्यो नकारात्मक त्यो डर त्रास भएको भारी बोकेर चाहिँ त्यो श्वासले चाहिँ लिएर आउने गरेको हुन्छ। अब यो श्वासलाई चाहिँ अब मैले चाहिँ यदि बदल्न सकेँ, जुन मेरो श्वासले चाहिँ त्यो डर त्रास भय त्यो हिंसा जुन नकारात्मक चाहिँ त्यो चाहिँ सोचको चाहिँ त्यो दृष्टिकोणको चाहिँ त्यो संस्कारको त्यो बानीको त्यो आदतको चाहिँ यदि भारी बोकाएर त्यो श्वासलाई मैले भित्र लिएर गएँ भने त्यसले मेरो मनलाई त्यस्तै बनाइदिन्छ। होइन, सकारात्मक चाहिँ सोच, सुन्दर अति सुन्दर, राम्रो असाध्यै राम्रो, रमाइलो असाध्यै रमाइलो, मिठो असाध्यै मिठो र शक्तिशाली चाहिँ नि मैले त्यस्तो चाहिँ नि सोचको भारी बोकाएर चाहिँ मैले श्वासलाई भित्र लिएर आएँ भने अब यसले चाहिँ त असाध्यै राम्रो राम्रो राम्रो, मिठो असाध्यै मिठो, सुन्दर अति सुन्दर अति सुन्दर चाहिँ नि बन्छ र बनाउँछ बनाउँछ भने अब यहाँ चाहिँ नि हामीहरूले यो दुईटाको पहिचान कसरी गर्ने त? अब चाहिँ मैले मेरो श्वासमा नकारात्मक भित्र्याइरहेको छु या सकारात्मक, अब यसको पहिचान कसरी गर्ने भने अब यसको पहिचान गर्नको लागि चाहिँ बस दुईटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, एउटा परमात्मा, एउटा जीवात्मा। परमात्मा सर्वज्ञ हुनुहुन्छ, शक्ति सम्पन्न हुनुहुन्छ। परमात्मामा कुनै पनि नराम्रो, दुःख, दर्द, पीडा, अशान्ति, यहाँसम्म कि मृत्यु पनि हुँदैन त्यहाँ। परमात्माको जगतमा त्यहाँ मृत्यु भन्ने नै हुँदैन, त्यहाँ दुःख भन्ने नै हुँदैन, त्यहाँ रोगी भन्ने नै हुँदैन, त्यहाँ अशान्त भन्ने नै हुँदैन। त्यसैको नाम परमात्मा हो। जहाँ दुःख, दर्द, पीडा, क्षण क्षण पल पलमा मृत्यु मृत्यु, डर छ, आत्तिएको छ, भागेको छ, चिन्ता छ, तनाव छ, डिप्रेसन छ, एन्जाइटी छ, ऐया र आत्तो भनेको छ, छटपटेको छ, त्यसको नाम हो जीवात्मा। अब मैले जीवात्माको भारी बोकाएर त्यो श्वासलाई भित्र लिएर आउने कि परमात्माको भारी बोकाएर मैले त्यो श्वासलाई भित्र लिएर आउने, त्यो छनौट मेरो आफ्नो हातमा हुन्छ। त्यो चाहिँ त यसैमा चाहिँ अब मैले परमात्मालाई बोकेर चाहिँ नि श्वासलाई भारी बोकाएर चाहिँ मैले ल्याउने गरेँ भनेदेखि चाहिँ अब मेरो मन परमात्मा ऊ सकारात्मक बन्यो बन्यो, बन्छ बन्छ। त्यो चाहिँ यदि मैले चाहिँ नि नकारात्मक चाहिँ त्यो चाहिँ सोचलाई, दृष्टिकोणलाई चाहिँ त्यो डर, त्रास, भय, अशान्ति, रिस, द्वेष, ईर्ष्या, अहङ्कारलाई चाहिँ भारी बोकाएर चाहिँ त्यो श्वासलाई लिएर आयो भने त्यो श्वासले त मलाई राक्षस बनाउँछ, दुष्ट बनाउँछ, रोगी बनाउँछ, दुखी बनाउँछ, पल पलमा मृत्यु हुने चाहिँ बन्छ र बनाउँछ भने अब यहाँ हामीहरूले चाहिँ नि सजिलो उपाय भनेको अब त्यो मन्त्र, किन मन्त्र जप्छौँ त हामीले, मन्त्र किन जपेको त भने मन्त्र हामीले उसको जप्छौँ जो शक्तिशाली छ, जो शक्तिशाली हुन्छ, जो सकारात्मक छ। त्यो चाहिँ जसरी हामी चाहिँ अहिले लम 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 लम, वम वम वम, रम रम रम, यम यम यम, हम हम हम, ओम ओम ओम। लम भनेको चाहिँ पृथ्वी, त्यो शक्तिशाली पृथ्वी। वम भनेको त्यो जल, रम भनेको चाहिँ अग्नि, यम भनेको वायु, हम भनेको आकाश, ओम भनेको त्यो आत्मा या चेतन, या ब्रह्म। अब मैले चाहिँ नि नियमित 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 मैले चाहिँ लम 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 या मैले लम मन्त्र जप्दै लम लम भनेको पृथ्वी, लम भनेको धरती माता, जगत जननी, उनी मा शक्तिलाई चाहिँ मैले अब यहाँ आराधना गर्दैछु। मैले चाहिँ अब मैले श्वास ताने, मैले लम मन्त्र जप्दै श्वास ताने, यसरी नै चाहिँ एक एक चाहिँ यो मन्त्रको चाहिँ हामीले अब अभ्यास चाहिँ गर्दै गयो गर्दै गयो गर्दै गयो। अब मैले चक्रको यो चाहिँ लम वम रम यम हम ओम त्यो 50वटा मन्त्र पम सम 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 यी चाहिँ मन्त्रहरूको चाहिँ मैले नित्य नित्य निरन्तर मैले अब जप्दै गएँ जप्दै गएँ जप्दै गएँ जप्दै गएँ भने अब त्यो मनले स्वीकार्छ, त्यो मनले चाहिँ मनले स्वीकार्न बाध्य हुन्छ। मन भनेकै चाहिँ नि त्यो हो, जब हामीले एउटा कुनै पनि चाहिँ नि शब्दलाई, अक्षरलाई, ध्वनिलाई त्यसलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ त्यो गरिरह्यो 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 गरिरह्यो। जसले चाहिँ अब राम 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 राम, जस्तै अब रम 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 रम, रम भनेको अग्नि हो, रम भनेको प्रकाश हो, रम भनेको शक्ति हो, रम भनेको उज्यालो हो। मैले रम मन्त्र जप्नुको या राम मन्त्र जप्नुको अर्थ र अभिप्राय हो, मैले मेरो मनलाई चाहिँ भगवान बनाउँदैछु, मैले मेरो मनलाई अग्नि देवता बनाउँदैछु, मैले मेरो मनलाई उज्यालो उज्यालो प्रकाशमय बनाउँदैछु मैले भन्ने यस्तो अर्थ गर्छ यसले चाहिँ। जसले चाहिँ नित्य चाहिँ त्यो रम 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 राम राम रम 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 राधे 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 राधे, उसले राधे जपोस् कि राम जपोस् कि रम जपोस्, यसले फरक पर्दैन, फरक पार्दैन। बस मेरो सङ्कल्प चाहिँ म मेरो मनलाई चाहिँ प्रकाशै प्रकाश बनाउँछु, मेरो मनलाई चाहिँ म चाहिँ अग्नि उज्यालो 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 बनाउँछु, जहाँ कुनै अन्धकार नै छैन, जहाँ कुनै पनि चाहिँ त्यो नकारात्मक त्यो राक्षसलाई चाहिँ जलाएर भस्म गराउने त्यो सामर्थ्य र शक्ति छ। त्यो चाहिँ मैले त्यस्तो चाहिँ मन बनाउँदैछु र बन्छ त्यसरी चाहिँ। मैले 100 पटक, 1000 पटक, 10,000 पटक, 1 लाख पटक, 1 करोड पटक चाहिँ मैले राम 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 राधे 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 राधे, अब यो मन्त्रलाई यसरी मैले करोडौँ पटक चाहिँ मैले दोहोऱ्याइरहेँ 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 भने अब यो मन चाहिँ नि अब चाहिँ यो मन नै चाहिँ नि उज्यालो प्रकाशमय बन्छ। यो चाहिँ यस्तो पवित्र, यति शक्तिशाली बन्छ यो। अब यसरी चाहिँ नि युगौँ युगदेखि जन्मौँ जन्मान्तरदेखिबाट चाहिँ नि त्यो फोहोर मैलाहरू थुपारेर चाहिँ नि यो राक्षस बनाएको यो मनलाई, दानव बनाएको यो मनलाई, दुष्ट बनाएको यो मनलाई, नकारात्मक बनाएको यो मनलाई अब हामीले यसरी चाहिँ नि अभ्यास गरेर चाहिँ नि मैले सधैँ सधैँ निरन्तर र नियमित मैले यो मन्त्र जपिरहेँ, जपिरहेँ, जपिरहेँ। सोहम सोहम सोहम। सो भनेको भगवान, हम भनेको त्यो अहङ्कार र विकार। मैले भगवानलाई त्यो श्वासमा जोडेर चाहिँ भित्र ल्याउँदैछु। मैले चाहिँ त्यो अहङ्कार र त्यो विकार र त्यो राक्षसलाई चाहिँ बाहिर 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 निकालिरहेको छु। अब सधैँ जतिखेर पनि जतिखेर पनि जहाँ पनि हिँड्दा डुल्दा बस्दा जतिखेर पनि चाहिँ या त रम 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 या राम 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 या राधे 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 या सोहम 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 सोहम। अब हामी त्यो दुर्बल मन, कमजोर मन, रोगी मन, अशान्त मन, शक्तिहीन मनलाई चाहिँ नि सुधार्नको लागि चाहिँ बस यो सजिलो उपाय, असाध्यै सजिलो उपाय। अब यसको हामी अभ्यास गरौँ। हामी चाहिँ यसैको नाम हो प्रत्याहार। हस्त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।